ड्राइभर पनि घोप्टे न घोप्टे।
देखि यस्तो बोकेको बोकेको छु, के टिपेर हाल्नु नि थाहा छैन। माग्नुहुन्छ नि यो भएन भने चाहिँ अनि फेरि घरतिर
मकै पड्के जस्तो पट्ट पड्किँदो रहेछ।
लास्ट साथीहरू, गुड मर्निङ, नमस्ते, welcome back to my channel Baby Vlogs। फेरि पनि स्वागत छ हजुरहरूलाई आजको अर्को नयाँ भ्लगमा। अनि म चाहिँ एकदमै सन्चै छु, मेरो बुढा पनि यता सन्चै हुनुहुन्छ अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ भने आजको साथमा आजको यो अर्को न्यु डे न्यू भ्लगको सुरुवात भइसकेको छ साथीहरू। सायद मेरो यो स्वर बस्न बस्न लागेको जस्तो छ, अलिकति मोटो मोटो स्वर आइरहेछ नि। अनि मेरो बुढाको चाहिँ बिहान बिहान मोज हुँदैछ। बिहान पनि के भन्ने साथीहरू, आमामा कत्रो होरन बज्यो बिहान भन्नुपर्दा अहिले 9 बजेर 24 मिनट भइसकेको छ होइन यता। अनि हामी चाहिँ निक्लेको खाजा खानको लागि। मेरो खाजा आयो, वाउ, म चाहिँ खाँदैछु पकौडा अचार। अनि मेरो बुढा चाहिँ पुरी तरकारी खाँदै हुनुहुन्छ साथीहरू होइन। म त पकौडा खानु लागेको, त्यो मिठो पकौडा छ अस्तिको दिन पनि हामीले राति खाएको थियौँ नि, त्यही पकौडा क्या यो। अनि आज चाहिँ हामी घुम्न जानेवाला छौँ। कहाँ भन्नुपर्दाखेरि त अब हिजोको भ्लग हेर्नुभएको छ भने तपाईँहरूलाई थाहा छ, मलाई यहाँनिर दार्जिलिङ आइसकेपछि स्पेसल्ली दार्जिलिङवाला त्यो ड्रेस हुन्छ नि, त्यो नलाए त के मजा त होइन त साथीहरू। त्यही भएर हामी चाहिँ आज जानेवाला छौँ बतासे लुप। सो त्योभन्दा पहिला चाहिँ फर्स्टमा हामी खाजा खाऊँ अनि त्यसपछि जानुपर्छ है।
अलिकति उयो दिनु न खोर्सानी, ल काटेको खोर्सानी छ।
जाम भएको हेर्नु न हौ साथीहरू, राम राम के विधि जाम भएको हौ। हामी हिजो पनि यता माथिदेखि ओर्लेर यहाँ तल आयौँ होइन, फेरि तल आउने बित्तिकै पनि जाम छ, फेरि माथि आयो, फेरि आजको दिन पनि एउटा
घुमको रेलवे स्टेसनको नाम बतासे चाहिँ घुमभन्दा अलि यतै पर्छ।
गाडीमा जान पाइन्न?
कालीको गाडीमा जाँदा चाहिँ तपाईँलाई उता फेरि अर्को गाडी जानुपर्छ कि घुमको गाडीमा जानु 30 रुपियाँ लिन्छ। बतासेमा झारिदिनु भने यहीँ अलिकति पर आउँछ।
घुमको गाडी चाहिँ कसरी चिन्नु?
घुम भनेर भन्दै गरेको हुन्छ, लेखेको पनि हुन्छ।
ए हुन्छ, ल ल ल। हामीले त्यहाँ माथि पनि सोधेको थियौँ कि साथीहरू, अनि त्यहाँ के भनिरहेको थियो भने मुनि यो यतातिर त गाडीहरू टन्नै छ नि त लाइनै लाइनै, अनि मुनि गएर चाहिँ घुमको गाडीमा चढ्नु मात्र 30 रुपियाँ लिन्छ भन्नुभएको छ। अनि अब हामी त चिन्दैन नि त अब कुन घुमको गाडी हो भनेर। अनि अब चाहिँ यहाँ अलिक पर्खेर फेरि सोध्नु भयो मेरो बुढाले। अब चाहिँ हामी यहाँ घुमको गाडी खोज्दै खोज्दै जाँदैछौँ, भेटाएपछि चाहिँ चढेर 30 रुपियाँ तिरेर चाहिँ लागिहाल्न पर्ने हुन्छ क्या। हामी आइपुग्यौँ यहाँ, मलाई लाग्छ यो स्टेसन हो जस्तो छ, गाडी लाइनै छ नि त साथीहरू यताउता होइन। अनि अब यो गाडी चाहिँ भरेर गयो, हामीलाई चाहिँ यहीँ बस्दै गर्नुहोस् यहीँ आउँछ भन्नुभएको छ। सो त्यही भएर हामी यहाँ एकछिन पर्खिँदै गर्छौँ। अनि यहाँ आएपछि चाहिँ चढेर भागिहाल्नु पर्ने हुन्छ साथीहरू। आज त हाम्रो 12 बजे होटल चेकआउट हो, अहिले यहीँ 10 बजिसक्यो, कहिले पुगेर आउने कहिले आफ्नो पोको पतेर निकालेर हिँड्नु थाहा छैन। तिमी मेरो बुढा त कस्तो ह्यान्डसम देखेको, यो चस्माले त हेरेर पोच्देऊ न त।
त्यही भइरहेछ।
आमामा अब यी मुख चाहिँ त्यस्तो भएन है छ्या। गाडी आयो कि साथीहरू, यहाँ हेर्नु न, आमामामामामामामा चढेर अब चाहिँ कहाँ चढ्नु, हामी अट्छौँ त ला अट्दैनौँ कि क्या हो हामी त, अट्छु मर्छौँ जस्तो छ। भगवान्, सबैजना त किन यसरी भिड भने त सबै यतै एकै ठाउँ जाने रहेछन् र पो त लाजा त।
बतासे जाने होइन त के हो?
ल साथीहरू अब चाहिँ हामी पुग्ला जस्तो भयो है साथीहरू। बल्ल बल्ल गाडी चढेर फेरि म त नजिकै 3-4 मिनट 5 मिनटमा पुगिन्छ होला भन्ने सोचेको थिएँ, कत्रो अलिक हुन्छ नि 17-18 मिनटै लाग्दो रहेछ। झन्डै त्यो अलिकति लामो समयसम्म गाडीमा बसेँ कि मलाई फेरि निन्द्रा लागेर मेरो पापै भइहाल्छ। अन्त फेरि हल्का फुल्का नि त्यो निन्द्रा आउनु थालेपछि फेरि मेरो मुड फ्रेस हुन्न क्या, ए पारेको हुन्छ। अनि यहाँ चाहिँ यहाँ रहेछ ट्रेन कुद्ने लिक चाहिँ। भन्नु झन् साथीहरू यो लिक मात्र त कति देख्छ हौ, लिक मात्र त यति धेरै देखिसक्यो, एउटा ट्रेन कुदेको देखेको भए त मरिजाऊँ। ओइ हामी त यो गलत बाटो हिँड्दैछौँ क्या। Hello hello
number 2 gate कता हो दाइ? 2 number gate.
आयो खोइ छाने हामीलाई किन त्यहाँ रोकिदिएको अरे त हौ, रिस पो उठ्छ म त।
होइन, यता रोक्नु पाउँदैन रहेछ नि त।
ए उहाँ पर रोकेको थियो, उहाँ पर नि बाटो त थियो कि साथीहरू गएको। अनि त्यहाँनिर चाहिँ के भन्नुभयो भने नम्बर 2 गेटबाट जानुपर्छ भनेर फर्काउनु भयो नि त। अनि हामी चाहिँ अहिले नम्बर 2 गेट खोज्दैछौँ क्या। अस्तिदेखि ट्रेन हेर्न नपाइने बल्ल बल्ल साथीहरू बतासे लुपमा आएर चाहिँ बल्ल ट्रेन देख्न पायो। वाह, आत्माले शान्ति पाउँछ कि क्या हो भगवान्। तर मलाई चाहिँ रियलवाला ट्रेन चढ्यो भने म चाहिँ यस्तोवाला चढ्दिनँ, यस्तो सिसा छ्याङ छ्याङ भएको चाहिँ मलाई म त त्यो पुरै फलामवाला हिन्दी फिल्ममा हुन्छ नि, ए टिटी बोल टिटी आउँछ, अनि के के आउँछ अरू ट्रेनमा, चाय नास्ता झालमुरी यस्तो भन्ने ट्रेन चाहिँ चढ्नु मन लाग्छ क्या। यस्तो सिसावाला त चढ्दिनँ म। यहाँनिर चाहिँ कि साथीहरू यस्तो यस्तो दूरबिन हेर्ने पनि रहेछ, सायद यहाँबाट चाहिँ हिमाल हेर्ने हो।
यहाँ हो
सोध त, हिमाल हेर्ने हो दाइ दूरबिनबाट।
त्यो के हेर्ने दाइ हो? ए हो, कति रुपियाँ हो?
ओहो मजा आउँछ हेर्नु।
50 रुपियाँमा दुईवटा
कस्तो 50 दुईटा एकजनाको हौ, एकजनाको
ए
50 रुपियाँमा थुप्रै भ्यूहरू देखाइन्छ तपाईँलाई।
हो।
होइन, दुईवटा छ नि त त्यहाँ।
दुईजनालाई 100।
यस्तो हेर्छु नि त, अनि तिमी मात्र हेर्छौ त, कस्तो खालको हौ।
दुईजना तिमी हेर्ने?
आमामामा यो वा पर चाहिँ साथीहरू त्यहाँ हेर्नु न, त्यहाँ ट्रेनले यस्तो धुवा निकालिरहेको छ, यस्तो धुवा निकालिरहेको छ, यहाँसम्म धुवै धुवा धुवै धुवा भयो क्या। ल बुढाले उतापट्टि हेर्ने, बुढीले यतापट्टि हेर्ने।
हामी त अलिक लो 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 ठ्याक्कै लो हेर्नु तपाईँहरू केही गर्नु नपर्ने। अब ब्लू कलरको यो चाहिँ तपाईँको पुलिस लाइन
भुइँभरि यहाँ चाहिँ रेलको लिक छ कि साथीहरू। अनि हामीले चाहिँ दूरबिनबाट कस्तो राम्रो राम्रो नजारा हेऱ्यो, त्यो त मुखले बयान गर्न सक्दैन साथीहरू। तपाईँहरू एकचोटि यहीँ आएर हेर्न पर्ने हुन्छ। अनि यहाँनिर चाहिँ ड्रेसहरू छ। अब भाइरस र मैले पनि ड्रेस लाउन पर्ने हुन्छ। साथीहरू कस्तो देखिँदैछ यो? यही लाउनुलाई म अस्तिदेखि कुर्दा कुर्दा त्यही भएर मैले उताको ठाउँमा पनि नलगाएको हो क्या। यसकै माथि लाउनु कि यो खोल्दा हुन्छ?
हुन्छ, होइन है माथि
म फेरि कि भए म मोटो देखिन्छु कि म फेरि पातलो मान्छे मोटो देखेँ।
एकैछिन ल, एउटा फिल्म कुदेर गइहाल्यो। को गयो? के छ हाम्रो चाहिँ छोरा मान्छेको? छ एकछिन।
तिम्रो पनि छ, यस्तै छ। ल साथीहरू मैले चाहिँ अहिले लुगा लाएर भ्याएँ। अब मेरो बुढाको पालो। भाइ मेरो बुढाले यस्तो लुगा कहिले लाएन, कस्तो देखिन्छ होला। हामीले त अरू बेला पनि ठाउँ ठाउँमा गएर कल्चरल ड्रेसहरू त लगाइरहेको हुन्छ, मेरो बुढाले कहिले लाएन। कतापट्टि देखा मेरो बुढालाई भगवान्, आमामा ढाका टोपी लाएर। राम राम। छ्या, यस्तो यो हँसाइ चाहिँ भएन है तिम्रो। ए ननाच न, अहिले नाच्ने बेला भएको छैन।
ए पेटी पनि लाउनुपर्छ?
खुकुरी पनि त बोक्नु पर्यो।
ए खुकुरी पनि पर्छ? खुकुरी जलाउनु त पाइँदैन होला है,
साँच्चीको त कहाँ हुन्छ?
प्लास्टिक हो।
काठको तन्केको दिने नयाँ।
राम राम। केटाको चाहिँ माथि लाउने मात्र हो।
माथि मात्र।
ए
आमामामामामामामामा कस्तो बवाल है।
यता हेर। अँ
मैले
ओइ ओइ के गर्नु थाल्यो मेरो बुढा त। ल रातो र निलो कस्तो देख्यो? हामीले चाहिँ दुइटै ब्लू ब्लू लाउने सोचेको, तर भने रातो र निलोको कम्बिनेसन राम्रो देख्छ अरे, त्यही भएर भाइरसले रातो लाउनु भयो, मैले निलो लगाएँ। अब यो लाएर अब कति बेरमा आउनु, कति बेर हो यसको समय?
3 मिनट छ एकदम जति
ए हो, कति रुपियाँ लिनुभयो लुगा लगाएको? कहाँ गयो मेरो? ए 50 रुपियाँ नै रहेछ त्यहाँ पनि। ल गयौँ ल डोको बोकेर, एक डोको घाँस लिएर आइदिन्छु। घाँस चाहिन्छ तपाईँहरूलाई? घाँस?
पत्ती ल्याउनु, पत्ती घाँस छैन।
ए पत्ती ल्याइदिनु ल, म पत्ती लिएर आउँछु।
जानुपर्ने खासै
खै जानु चाहिँ अब कता जानु? यता आऊ ल बुढा, आऊ आऊ आऊ। ल साथीहरू जिन्दगीको गोरेटोमा फर्स्टचोटि लगाइयो। वा हामीलाई कस्तो देखेको छ?
राजा फिल भयो एकदम एक्चुली, राजा फिल भएर
कस्तो अरे राजा फिल। वा तिमी डोको बोक्छौ?
बोक्दिनँ डोको त।
डोको बोक्नु चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारो हुँदो रहेछ साथीहरू। यस्तो ब्युटिफुल भएर डोको त के बोक्नु हो र, तर सुहाउँछ यो लुगामा डोको बोक्दाखेरि सुहाउँछ। अब चाहिँ के गर्नु साथीहरू, अघि त ट्रेन पनि यहीँ थियो, ट्रेन पनि कहाँ पुगेछ भगवान्, थुया ट्रेन पनि देख्ने पाएन हौ।
अघि ढिलो हो नि त नि।
अनि यहाँ लुगा लाउनु थालिहालेँ, ट्रेन पनि भागी गएछ। ठिकै छ साथीहरू, अहिले चाहिँ छौँ हामी यता बतासे लुपमा है। स्पेसली हामी यहाँनिर आउनुको कारण चाहिँ यही ड्रेस लाउन लागेको। अरू ठाउँतिर पनि थिनु चाहिँ थियो कि यस्तो लुगा, तर पनि स्पेसली चाहिँ मलाई यहीँ आएर लाउन मन लागेको थियो, त्यही भएर हामीले उता उता अरू अरू ठाउँमा चाहिँ नलगाएको क्या। आयो साथीहरू, ट्रेन आयो, ट्रेन आयो। अब ट्रेन हेरेर आत्मा शान्ति नगरे भएको छैन, चढ्नु त मन लाग्दैन, के गर्नु। खै बुढा खै, वा ओइ खै त्यसको टाउको यही हो।
ऊ ड्राइभरभित्र देख्यो देख्छ बाटो।
ओ ए म त त्यो अर्को क्या, अर्को ट्रेन आयो भने चाहिँ हेर्छु, त्यो धुवाँ निक्लिन्छ नि फुसफुस परेर हो, त्यो मात्रै हेर्ने। आऊ यता आऊ, डोको पनि बोकेको बोकेको छु, के टिपेर हाल्नु नि थाहा छैन। अनि साथीहरू होइन नि यतातिर डुल्यो उतातिर अलु उता फाल्टो माथि माथि पनि डुल्ने ठाउँ छैन, याद भएन, हामी त गएको छैन उता माथितिर राम्रोसँग थाहा छैन कि। त्यो डोको चाहिँ बोकेँ, एउटा केही टिप्नु नि पाएन।
ओइ क्या टिपेको त?
फोहोर टिप्ने होइन त, चाय टिप्ने हो, चाय टिप्ने।
अब टिपेर लगिदिनु पर्यो अब।
भयो भयो।
पैसा सैसा तिरेर ल्याएको डोको के खाली दिते पुर्याइदिनु भनेर हालेको। ए अनि साथीहरू यहाँ क्या यो लुगाहरू हामीले उता अरू अरू ठाउँमा जाँदाखेरि पनि धेरैजनाले चाहिँ यो ड्रेस लगाएको हामीले देख्यौँ नि त। अनि के देख्यौँ भने त्यहाँ चाहिँ हामीले मोटो मोटो मान्छेहरूले लगाएको देख्यौँ क्या नि बुढा। अनि उनीहरूको चाहिँ यस्तो भयो, अनि उनीहरूको चाहिँ यस्तो देखेँ क्या। अनि ला म त सोचेँ उनीहरू चाहिँ मोटो भएर चाहिँ यो वारपार नभएको यस्तो नभएको होला भनेर सोचेको त कि, तर यो सजिलोको लागि हो नि त होइन। अब यो प्रपर ड्रेस त यस्तो ह्वाङ्गै भएको त हुँदैन नै होला, तर यो चाहिँ अब घुम्ने ठाउँमा चाहिँ मान्छेलाई छिटो मिठोको लागि चाहिँ यो यस्तो डिजाइन सलत्तै लगायो वारपार बेर्नुको लागि, त्यसको लागि चाहिँ सजिलोको लागि यस्तो बनाउनु भएको होला। अनि म चाहिँ के सोच्दै थिएँ भने वहाँनिर हामी अस्ति अर्कै त्यो 17 नम्बरवाला घुम्ने ठाउँमा गएको बेलामा चाहिँ त्यहाँ पनि यस्तो लगाएको थियो। अनि त्यहाँ मोटो मोटो मान्छेले चाहिँ यस्तो लगाएको देखेर चाहिँ अन्त ए उनीहरू चाहिँ मोटो भएर चाहिँ वारपार नभएको रहेछ, म त पातलो छु, मैले लगाएँ भने त वारपार यसरी छेकिन्छ होला सोचेको, होइन रहेछ, यो डिजाइनै यस्तो रहेछ त होइन। अब चाहिँ ट्रेन पनि हेरिहाल्यो, अरू त के गर्नु, अरू त केही गर्नु छैन। अब भन्नुहुन्छ भने साथीहरू हाम्रो त त्यो सिम कार्ड पनि नभएर हामीसँग त डाटा साटा पनि छैन। अनि अब यता इन्डियातिर चाहिँ एक त टिकटक पनि ब्यान छ, तर पनि हामीले भिपिएन युज गरेर चलाउन चाहिँ छोडेका छैनौँ होइन। तर पनि हुन्छ नि त्यो टिकटकै बनाउन पाएन क्या साथीहरू, हामीले त यत्रो ठाउँ डुल्यो घुम्यो, एक दुईवटा मात्र बनाउनु पायो, नत्र अहिले हाम्रो यहाँ डाटा साटा भएको भए हामी कति यहाँ टिकटक बनाउँछौँ कुरै छोडिदिनु न। अब त्यस्तै छ साथीहरू, यो लुगा चाहिँ लाउने साह्रै रहर थियो, अब लुगा उहाँहरू पनि नेपालबाट आउनु, कुन ठाउँबाट आउनुभयो?
हामी राजावास।
राजावासबाट। तपाईँहरू चाहिँ यतै हो?
यतै हो।
उहाँहरूले चाहिँ एकदमै भिडियोहरू खिचिदिनु भयो, हामी बुढाबुढी यस्तो यस्तो नाचेको बेला खिचिदिनु भयो, एकदमै खुसी लाग्यो साथीहरू, राम्रो खिचिदिनु भयो। तर हामी बुढाबुढी यता त्यसै पनि राम्रा छौँ, त्यही भएर पनि हामी राम्रो आएको हो होइन। मलाई त्यस्तो पाइनँ त, कानमा लाउने त पाइनँ, उसले त कानमा लाउने पाएछ, त सुन पाएछ, हामीलाई त हिरै हिरा दिएछ। खै नोटिसै गरिन।
अब गएर कराइदिनु नि। पैसा 25 रुपियाँ त दिनु अब।
ए हो।
50को सट्टा 25।
ल गयौँ ल अब हामी। ल म ऊ धुवा फाले ट्रेन आए जस्तो छ। लु बुढा आऊ त, लु यो चाहिँ हेर्नु, आऊ आऊ छिटो आऊ छिटो आऊ बुढा छिटो आऊ। ट्रेन आयो, ट्रेन आयो। गयो गयो उता खिच, उता उता गयो। र आज चाहिँ म एकदम खुसी छु हामी यो ड्रेस लगाउन पाएर। कहाँ हो हाम्रो ड्रेस खोल्ने ठाउँ?
तर यहाँ त उयो दिनु भएछ नि त नि, कानको झुम्का दिएन यहाँ भन्दै थियो त।
अब आइपुग्नु भएछ त, अहिले भर्खर फोनमा बोलेको होइन हामी।
अनि के अरे जन्ती जानु आएको म।
राम्रो, एकैछिनमा यहाँ आइपुग्नु भएछ भगवान्।
अस्ति जन्ती जानु लगेन नि त मलाई, दुईजना मात्रै जानुभयो हो। मेरो छोरा र छोरीको एकदम जोडी मन परेको छ, सधैँभरि यस्तै रहोस् छोरा, सधैँभरि यस्तै रहनु है।
Thank you. हजुर, हुन्छ। अघि भर्खर हामी फोनमा बोले होइन, यहीँ आइपुग्नु भएछ कति छिटो। तपाईँको सासू?
सुरुदेखिको हेरेको, अस्ति जन्ती चाहिँ आउनु पाएन, अलिक टाढै पऱ्यो नि त होइन।
हजुर हजुर। ल साथीहरू, अब यति भए चाहिँ 50 रुपियाँको काम सक्यो। 3 दिनवटा त मालै मात्र भिरेर हिँडेको थिएँ, घाँटी पनि भारी भइरहेको थियो। यहाँ राख्थेँ है दाइ, 3वटा माला लगाएको थिएँ मैले है। कता हो यो?
एकछिनमा भयो नि।
हो? यो त एकछिन लगाइराख्नु पऱ्यो क्या, यो त मलाई राम्रो लागिरहेको छ, त्यो हल्लिन्छ नि त, त्यही भएर राम्रो लागिरहेको छ क्या। मलाई चाहिँ फेरि जे पनि प्रायः निलै रङ मनपर्छ, त्यही भएर मैले निलो रङ लगाएँ। आमामा यसले पो कति पुरा गर्मी भइराखेको रहेछ नि, कस्तो अहिले त आनन्द भएको नि। के हो मेरो लुङ्गी? ल यो चाहिँ अब एकछिन माया गर्नुभएको एकछिन लाएर जाऊँ।
माया त हो छोरा र छोरी, हेर्छु सासु बुहारीको त्यस्तै।
तपाईँ हामी दार्जिलिङ आएकोले तपाईँ सरप्राइज हुनुभयो, तपाईँ भर्खर यहाँ फोनमा बोल्दा बोल्दा एकछिनमा यहाँ आइपुग्दा हामी छक्क। साथीहरू हामी चाहिँ एकदमै स्पेसल, मैले कतिचोटि 10चोटि 20चोटि 25चोटि भनिसकेको चाहिँ स्पेसल चाहिँ हामीले ड्रेस लाउनको लागि आएको थियौँ। अनि त्यो लाएर पनि भ्यायो। अनि अब चाहिँ हामी छिटो फर्किनु पर्ने हुन्छ किनभने हाम्रो 12 बजे चेकआउट छ नि त। अनि अहिले यहाँनिर कति 11:20 त यहीँ भइसकेको छ। अब यहाँबाट पनि गाडी चढेर हामीलाई 15-20 मिनट जति नै लाग्ने रहेछ होइन। अब गाडी कहाँ पाउँछ भन्ने कुरा हो क्या साथीहरू। गाडी त अब यहाँ कुद्नु त कुदेको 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 गर्छ, कुन चढ्ने हो, जुनै चढे नि हुन्छ त भन्दै हुनुहुन्थ्यो, भरे जुनै चढेर नि कहाँ पुऱ्याइदियो भने छैन। सो साथीहरू अब अहिले चाहिँ हामी रुमबाट चाहिँ चेकआउट भएर पनि हामी त्यहाँ बस स्ट्यान्डतिर आएको छौँ। अनि अब यहाँदेखि चाहिँ हामी जान आँटेको गान्तोक होइन। अनि फोटोकपी यो नागरिकताको फोटोकपीहरू गरेको चाहिन्छ नि त, त्यहाँ के जाति बनाउन पर्ने छ। अनि यहाँ दुईजना सिस्टरहरूले चाहिँ मलाई यहाँ दार्जिलिङमा एकदमै हेल्प गर्नुभयो। उहाँहरूले चाहिँ म सिम कार्ड बिना यहाँ जिन्दगी बर्बाद भएको थियो साथीहरू। जहाँ पाए त गरेर एउटा टिकटक बनाउनु नपाएर डाटा बिनाको जिन्दगी, मलाई त मोबाइल पनि मोबाइल होइन जस्तो लाग्छ क्या है। डाटा बिना त इन्टरनेट बिना त मोबाइल के हो, केही होइन, केही कामै छैन जस्तो लाग्छ। सो आजबाट चाहिँ फाइनली मेरो पनि सिम भयो साथीहरू। अनि अर्को कुरा साथीहरू, हिजो राति चाहिँ हामीले यता स्ट्रिट फुडमा चाहिँ उपरै खाँदै रमाइलो गरिरहेको थियौँ। अनि त्यहाँ एकजना दाइले चाहिँ पुरा यहाँनिर चाहिँ हाम्रो हमजाएका दाइको तारिफ गर्दै हुनुहुन्थ्यो, उहाँको गाडीमा जानुपर्छ है भन्दै हुनुहुन्थ्यो। अगाडि नै आएर चाहिँ बुकिङ गर्दै गर्नु भन्दै थियो, तर लक्किली आज त हामी दाइकै गाडीमा जान पाउने भयो, यस्तो खुसी लागेको छ है। फर्स्टमा आएँ अनि हो जस्तो लाग्यो, फेरि डाइरेक्ट सोधिहाल्न पनि अप्ठ्यारो नि त, तपाईँ हमजाएका दाजु हो भनेर कसरी भन्ने है। अनि त्यो हेर्दा हेर्दै त भरे त बोलेपछि त हो। साथीहरू एकदम खुसी छु म चाहिँ, सोच्दै नसोचेको कुरा भयो नि त है, उहाँकोमै जान पाइने भयो। आमामामा आज त आगो बल्ने भयो नि त। अनि
ल साथीहरू, आज चाहिँ मलाई यस्तो लाग्यो कि मकै त खन्याङमा के पड्किन्थ्यो भन्दा पनि बेसी बहिनीको बोली पाट्याङ पड्किँदो रहेछ हो।
ला
अन्त बहिनीको छेउमा त म त खालि पपकर्न मात्रै रहेछु, भुटेको मकै चाहिँ बहिनी रहेछ।
ला
एनिवे आज हामी सँगै छौँ है, र बाटोमा रमाइलो गर्दै जाउँला।
हजुर
हजुरहरूलाई बहिनीको यो भ्लगको थ्रुबाट एउटा कुरा भन्न चाहन्छु। यदि तपाईँहरू सिक्किम आउँदै हुनुहुन्छ भने यो कुरा विशेष तपाईँले ध्यानले सुन्नुहोस् होला। तपाईँहरू यदि सिक्किम आउँदै हुनुहुन्छ भने तपाईँहरूले नागरिकता चाहिँ लिएर आउनुहोस्। नागरिकताको एउटा फोटोकपी, त्यसलाई जेरोक्स गरेर अनि एउटा पासपोर्ट साइज फोटो। अनि नेपाल आउँदा हजुरहरूले कुनै पनि एउटा आइडी लिएर आउनुहोस् र विशेष नागरिकता चाहिँ तपाईँहरूले लिएरै आउनुपर्ने हुन्छ, किनभने बोर्डरमा तपाईँहरूको एउटा पर्मिट बनाउनु पर्ने हुन्छ। हवस् त, फेरि भेटौँला।
ओके, यतिको इन्फर्मेसन चाहिँ दिनुपर्ने हुन्छ है।
आऊ सानो भने आऊ।
साथीहरू यहाँ दार्जिलिङ आएको यत्रो दिनसम्म जाडैले मात्र मर्नु आँट्यो त, जाडो भएर पाप भएको थियो। आजकै दिनमा चाहिँ पहिलोचोटि गर्मी भएको महसुस भयो। ज्याकेट नलाइकन भिडियो बनाएको आजैको दिनमा देख्नु हुँदैछ होला। अनि म तपाईँहरूलाई यहाँ दार्जिलिङको बस स्ट्यान्ड देखाउन गइरहेको छु साथीहरू। ड्यान ट्यारन आमामामामामा के विधि हो गाडी त, ओइ उहाँ आमामा हेर उहाँ उहाँदेखि यस्तो राम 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 के विधि हो।
भने अरे डाक्टर साहब, तपाईँलाई चाहिँ हामीले केलकाटाबाट बोलाएको कारण चाहिँ हाम्रो यो जूको एउटा बाघ 8-10 दिन भयो केही खाँदैन पनि पुरा बिमार छ हो। अब यो यतिकै खाएन भने त मर्छ, त्यही कारण ट्रिटमेन्ट गरिदिनु पर्यो भने अरे। अनि डक्टरले भने अरे हेर्नुहोस् अब यो टाइगर भनेको चाहिँ एनिमल हो होइन, यसलाई त अब मान्छेलाई जस्तो ओपन ट्रिटमेन्ट हुँदैन नि त, अब यसलाई त पहिला ट्राङ्कुलाइजर लाएर बिहोस पार्नुपर्छ भने। अनि अब त्यो टाइगरलाई चाहिँ त्यो ट्राङ्कुलाइजरको त फेरि डोज हुन्छ अरे नि त, 1 घन्टा 2 घन्टाको क्या। अन्त कम्पाउन्डरले चाहिँ गल्तीले बाई मिस्टेक 10 मिनटको पनि दबाई हालिदिएछ। त्यहाँदेखि अन्त डक्टरले 1 घन्टा भनेको थियो, भरे 10 मिनटको दबाई हालेर फायर गरेछ हो। एकछिनमा त्यो टाइगर बिहोस भयो। त्यहाँदेखि त त्यो टाइगर बिहोस भएपछि डक्टर कम्पाउन्डर त ताला खोलेर पसेछ भित्र। अन्त त्यो बिहोस भएको बाघलाई चाहिँ ट्रिटमेन्ट गर्दै थियो अरे कि, भरे किन खाना नखाएको भन्दा त त्यो बाघ बुढो भएर चाहिँ नङ पनि झरेको होइन, दाँतहरू पनि झरेको, बाघको जुङ्गा पनि झरेको हो। अन्त त्यो त्यस्तो रिपोर्ट लेख्दै थियो अरे, भरे त्यो दबाईको असर सकेर बाघ चाहिँ उठिपठाएछ। बाघ अचानक उठ्दा डक्टर र कम्पाउन्डर त भाग्यो। अन्त भाग्दाखेरि अत्तालेको बेलामा त्यो गेट बन्द गर्नु भुलेछ तिनीहरूले बाघको फोहोर क्या। त्यहाँदेखि त बाघ पनि कराउँदै उम्केछ हो। त्यहाँदेखि कराउँदै उम्किँदाखेरि मान्छे भागा भाग हो। त्यहाँदेखि त्यो कुन चाहिँले मेन गेट ओपन गर्दैछ पब्लिक भागोस् भनेर, भरे त्यो मेन गेटबाट चाहिँ त्यो टाइगर पनि उम्केछ हो। अहिले हामीले सुन्दाखेरि त्यो टाइगर चाहिँ यो जङ्गलमा पसेको छ अरे। अन्त हामीलाई यो 3 माइलको जङ्गलमा चाहिँ हो गाडीहरू नरोक्नु, किनभने बाघहरू आउँछ, खिड्कीहरू पनि सबै बन्द गर्नु अरे क्या। अनि जुन चाहिँ त्यो दाँत र नङ नभएको बाघ यो जङ्गलमा आएको छ भने नि, त्यो बाघ चाहिँ यही अरे हो। त्यो बाघ चाहिँ यही हो।
लगा मेरा मजाक। होइन नि, अब बाटोमा हिँड्दाखेरि यसरी हाँस्दै हँसाउँदै होइन, रमाइलो गर्दै जानु मजा आउँछ नि त। फेरि हामी गाडी चलाउने ड्राइभरहरू बोलेन भने त नि यो बहिनीहरूले घरमा गएर कुरा गर्छ क्या, ए, आज त कस्तो गाडीमा चढ्यौ, ड्राइभर पनि घोप्टे न घोप्टे, पाँच जस्तो बोल्दैन पनि रहेछ भन्छ हो। त्यही कारण बात गर्दै हिँड्नुपर्छ होइन।
हो।
त्यही माथि तपाईँहरू त आज लक्की पो।
त्यही त, त्यही हो।
शाहरुख खानको गाडीमा चढ्नु पायो। क्यामेराम्यान भाइ चाहिँ आमिर खान। त्यसो भने त तिमी त जुही चावला भयो त।
म यहाँ चाहिँ साथीहरू, यहाँ चाहिँ सब्जी रहेछ है। अब हामीले यहाँदेखि सब्जी किनेर लगिन्छ त साथीहरू, फाँकै हुन्छ बिग्रेर। अब केमा लानु, अब नजिकै सट्टै जाने भएको पो। ए बबल, अरे घिउ पनि रहेछ। साथीहरू, म चाहिँ पानी किन्नुपर्ने छ मेन कुरा मलाई चाहिँ। आमा, सब्जीहरू हेर्नु नि। यहाँ त फेरि रातो मुला रहेछ नि त। ए सुती परेको रहेछ त्यत्तेरिका।
खानेकुरा खायो भने त निन्द्रा लाग्दैन होला।
ल अमिलो पिरो ल्याएको त चाहिँ।
अब तपाईँहरूले अब सेलरोटी त खानुभएको नि त होइन? सेलरोटी नेपालतिर सेल भन्छ है, हामी चाहिँ यहाँनिर सेलरोटी भन्छ नि त होइन?
हजुर।
अब सेलरोटी दार्जिलिङमा खायो बहिनीहरूले सेलरोटी। यहाँको सेलरोटी चाहिँ नेपालको सेलरोटी ठुलो हुँदो रहेछ नि त।
हजुर।
हाम्रो यहाँको सेलरोटी चाहिँ तपाईँहरूको भन्दा पनि ठुलो हुन्छ क्या। तपाईँहरूको चाहिँ एक फन्के सेलरोटी हुन्छ होइन, हाम्रो यहाँ चाहिँ दुई फन्के पाउँछ। लु यो सेलरोटी हेर्नुहोस् त, यो सेलरोटी, यो सेलरोटी खाँदै जानु।
ला सेलरोटी हेर रे।
यत्रो सेलरोटी भेट खाएको थियो कहिले?
आमामा रातो,
ए
आमामा ए यहाँ गोदामभित्र छिर्छ नि यहाँ त।
आयो, कुरा त यस्तो रहेछ नि त। ए
यो यत्रो सेलरोटी कहिले खाएको थियो?
ल
नेपालको एक फन्के, यहाँ हेर्नु यो दुई फन्के सेलरोटी।
ए ल ल
ए कस्तो मजाले है।
यो सेलरोटीले चाहिँ एक पेट भर्छ हो।
कसो त्यहाँदेखि तल आयौँ है।
भयो भुँडी ड्याम्मै भयो।
गाडी त भुँडै थियो।
ट्याङ ट्याङ।
यो किन गाडीमाथि राखेको हो चाहिँ फेरि?
यो राफ्टिङ
गाडीमाथि राख्नुपर्छ?
लिएर जानु अब केमा बोकेर लान्छ त हौ?
होइन, यो चाहिँ अब लिएर खोलामा जान्छ, टुरिस्टलाई लिएर गाडीमा
ए
बोकेर ढाडमा बोकेर लान्छ त।
हालेर खोलामा त्यो बेला फ्लड आएर त खोलाले त्यो पाहाडलाई खोदाल्यो नि त। खोदाल्दाखेरि पहिरो गयो, तल तल खोलाको त्यहाँ पहिरो जाँदैछ, पहिरो जाँदा यहाँ चाहिँ यस्तो हुँदैछ हौ। यो सबै फ्लडको असर, सबै
ए
ए घरहरू दबिएको।
घरहरू दबिएर यो दब्दैछ नि त, यो तल खोलाले तान्दैछ नि त।
ओ my God.
ए हो त रहेछ साँच्ची है। ए यता पनि भयो, बाटै दबेर तल आइपुगेछ नि त खास त।
यो सबै खोलाले
बाटो पनि तल दबिएको हो क्या हो?
चाहिँ त्यो तल जमिनलाई वाल तानेर, अनि वाल तान्दाखेरि चाहिँ के भयो, बगेर गयो नि त। त्यहाँदेखि यस्तो घरहरू, यो सब रोड लेभलमा थियो नि यो घरहरू।
ए ऊ त घर त हिल्लै भएछ त, त्यहाँ माथिसम्म पानी आएको अरे।
त्यहाँसम्म चाहिँ पानी गाडी
ओ भाइ, ए घर भाँसिएको हेर त है।
ए हो त रहेछ, सबै मुनि रहेछ।
साथीहरू, अब अहिले चाहिँ हामी यहाँ सिक्किमको बोर्डर आइपुगिसक्यौँ, देख्न सक्नुहुन्छ यहाँनिर welcome. वा वा वा। अब चाहिँ हाम्रो अलिकति सानो काम बाँकी छ, जुन चाहिँ हो हाम्रो त्यो कागजपत्र खै के एउटा चिज बनाउन पर्ने छ अरे। अहिले म त्यहाँ सिक्किम पर्मिट भन्ने चिज बनाउन पर्ने छ, त्यो चाहिँ अब यहाँनिर बनाउने र त्यही भएर हामी यताबाट घुमेर आउन पर्यो क्या।
सिक्किम पर्मिट।
नत्र हामीसँग त्यो थियो भने, त्यो चाहिँदैन थियो भने हामी उताबाट सिधै जान्थ्यौँ नि। यो लेख्ने कुरा यहाँनिर भएको लेख्ने कुरा लेख्यो, अनि 4 नम्बरमा जानु भन्नुभयो। त्यो समय त हाम्रो नागरिकता अब यहाँनिर लगेर 4 नम्बरमा चाहिँ यसको यहाँ के के कार्यक्रम गर्नुपर्ने हुन्छ, जे जे भए पनि हामी तपाईँहरूलाई भनिहाल्छौँ नि है। ल साथीहरू, अब यो चाहिँ के भन्छ यता सिक्किम पर्मिट बनाएको नि त। अनि यसको चाहिँ मेन काम चाहिँ के के भन्नु पर्दाखेरि चाहिँ अब यो पेपर बिना चाहिँ हामीले उता गएर चाहिँ होटलहरूमा बस्नु पर्यो भने चाहिँ होटल रुम बुकिङ पाइँदैन। अनि अर्को कुरा साथीहरू, हामी अब सिक्किम गइसकेपछि कतै यताउता घुम्यौँ भने पनि यो माग्नुहुन्छ अरे, यो हेर्नुहुन्छ अरे, हजुर भयो, अनि यो माग्नुहुन्छ अरे, यो भएन भने चाहिँ अनि फेरि घरतिर खेदाइदिन्छ अरे। अब नागरिकताको काम छैन अरे, अब यो चाहिँ देखाइहिँड्नु पर्ने रहेछ अरे। ल बोक त बुढा, सानो पट्याउ त। आइया, ए ढोका सँगसँगै उता न फर्किन आँटेँ म यहाँ। ल त ल जाऊँ। यो चाहिँ अब त्यहाँ होटल अब यहाँदेखि त गएर होटल बस्नु पर्छ साथीहरू, अब आफ्नो बाउको घर छैन होइन। अनि यो लगेर चाहिँ यो दिएन भने अब यता त नागरिकताले काम भयो होइन, यो दार्जिलिङमा त नागरिकताले काम भयो नि त, यता सिक्किममा चाहिँ नागरिकताले काम हुन्न अरे क्या। यो देखाउनुपर्छ अरे कागज पलात त छैन भने कागज घर फर्केर जाऊ बहिनी भन्छन्, अन्त पाप हुन्छ।
अब तपाईँहरू सिक्किम सरकारको अधीनमा हुनुहुन्छ, यसमा बाइचान्स केही भयो, हुनु त नहोस् त्यस्तो, एक्सिडेन्ट भयो, केही भयो होइन, तलमाथि भयो, केही प्रब्लम भयो भने तपाईँहरूले फुल्ली सपोर्ट पाउँछ, स्पेसली नेपालको जनताले क्या। हामी जति नेपाली हुनुहुन्छ उहाँहरूले चाहिँ सिक्किम सरकारले तपाईँहरूलाई धेरै मद्दत गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ।
हजुर।
र रिसेन्टली लास्ट 2-3 महिना अगाडि यहाँ एउटा एक्सिडेन्ट भएर हाम्रो नेपालको दुई तिनजना टुरिस्टहरू बित्नुभयो। उहाँहरूलाई खानु बस्नु, इभन उहाँहरूको डेड बडी पनि नेपालसम्म पुर्याइदिनु भयो सिक्किम सरकारले। यो नागरिकता बनाएको फाइदा चाहिँ यो छ। यहाँको पर्मिट लिनुभयो भने चाहिँ तपाईँहरूलाई नै फाइदा हो। तपाईँहरूले यो पर्मिट लिइसकेपछि चाहिँ तपाईँहरू सिक्किम सरकारको अधीनमा चाहिँ सुरक्षित हुनुहुन्छ। त्यसमा तपाईँहरूलाई कुनै पनि प्रब्लम भयो है, कुनै तलमाथि केही भयो या त केही घटना घट्यो भने पनि फुल सपोर्ट चाहिँ सिक्किम गभर्मेन्टले स्पेसली हाम्रो नेपाली जनतालाई चाहिँ उहाँहरूले दिनुहुन्छ।
ल बुझ्नुभयो नि साथीहरू, कुरा त्यही हो।
त्यही कारण चाहिँ यो पर्मिट बनाएको।
मैले चाहिँ उहाँ पर्सनली उहाँलाई चाहिँ होइन, उहाँको नामबाट भन्दा पनि हम जाएगा वाला नामबाट चाहिँ एकदमै चिन्थेँ। अनि हाम्रो चाहिँ यहाँ दार्जिलिङबाट चाहिँ यता हाम्रो सिक्किम गान्तोकसम्म आउँदाखेरिको यात्रा चाहिँ एकदमै मजेदार भयो। यति फनी फनी जोक्सहरूबाट चाहिँ यस्तो रमाइलो यात्रा भयो साथीहरू, कुरै छोडिदिनु।
हेलो एभ्रिवान, नमस्कार। म दिलीप गुरुङ र तपाईँहरूले नै माया गरेर राखिदिनु भएको नाम सिक्किमे हम जाएगा। र आज म मेरो बहिनी हाम्रो बेबोसँग हाम्रो भेट भयो र मलाई पनि एकदम यो भेट चाहिँ एकदम सरप्राइज लाग्यो। अचानक बहिनीले मेरो गाडीमा टिकट लिनुभएछ र मजा आयो र आजको यात्रा एकदमै मजा आयो र बहिनी र मेरो थ्रोले गर्दा हाम्रो प्यासेन्जरहरू पनि धेरै खुसी हुनुभयो होला। र अर्को कुरो, तपाईँहरूले हाम्रो बेबो बहिनीको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। त्यसमा अनि हाम्रो बेबो बहिनीको एउटा भ्लग छ, बेबो भ्लग, त्यसलाई पनि तपाईँहरूले लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। तपाईँहरूको एउटा सानो सेयरले हामी सानो सानो कलाकारहरूलाई धेरै नै जोस चल्छ र इन्करेज हुन्छ। र आज हामी यसरी यात्रा गर्दै आउँदाखेरि धेरै धेरै रमाइलो कुराहरू पनि गऱ्यौँ। र मलाई चाहिँ के लाग्यो भने बेबो बहिनीको भिडियो त मैले पनि हेरेको, तर भिडियोमा जति बोल्छ रियल लाइफमा त झन् मकै पड्के जस्तो पट्ट पड्किँदो रहेछ। अब कतिजनाले त खन्याङ बुझ्दैन होला, तर हाम्रो गाउँ बस्तीतिर मकै भुट्ने खन्याङ त के पड्किन्छ, त्योभन्दा पनि बेसी बेबो बहिनी पड्किँदो रहेछ। पड्किनु त म पनि पड्किन्छु, तर म चाहिँ एकदम मेसिनको पपकर्न जस्तो बेला बेला पटाक पुटुक मात्रै पड्किँदो रहेछु। बेबो बहिनी चाहिँ पटाटट पड्किँदो रहेछ। एनिवे, मजा लाग्यो हाम्रो बहिनीहरूसँग यात्रा गर्दाखेरि।
एकदम रमाइलो भयो आज।
र तपाईँहरूले देखिहाल्नु भयो होला, म शाहरुख खान भइहालेँ हो, यहाँ आमिर खान भइहाल्यो, बेबो बहिनी जुही चावला, पछाडि छ करिना कपुर, क्याट्रिना कैफ, शक्ति कपुरहरू सबै पछाडि बसेको छ हो। र उहाँहरू पनि हाँस्नु हुँदैछ। र तपाईँहरू सबैलाई हाम्रो सबैको तर्फबाट एडभान्समै ह्याप्पी दिवाली।
ह्याप्पी दिवाली। ल साथीहरू, अब अहिले चाहिँ हामी पुरै आइसकेका छौँ यहाँ सिक्किम गान्तोकमा। अनि आज दाजुसँग यति रमाइलो गर्दै गर्दै आयौँ साथीहरू, कुरै छोडिदिनु, किनभने अब दाजुले कतिसम्म जोक गरेर कतिसम्म हँसाउनुहुन्छ, कतिसम्म इन्टरटेन गराउनुहुन्छ भनेर त्यो त तपाईँहरूलाई थाहा छँदैन छ साथीहरू होइन। अनि अब गाडीमा चाहिँ त्यति धेरै पनि बोल्न चाहिँ पाइनँ म, किनभने मलाई धेरै निन्द्रा लाग्छ। तर पनि आज चाहिँ म अरू टाइमको जस्तो धेरै सुत्न पाइनँ। एकदमै रमाइलो भयो हाम्रो दाजुसँग चाहिँ गफ गर्दै जोक सुन्दै सुन्दै आमाम कतिवटा जोक्सहरू त मैले खिचिनँ, उहाँको अझ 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 बढी हँसाउने जोक्सहरू त भाइरसले खिच्नु भएको छ त्यहाँ आएर। आमामामा, म त आज त साथीहरू झन्डै मेरो मुख यहाँ कानसम्म पुग्यो भाइ आज त।
र अन्तमा है म के भन्न चाहन्छु भने हाम्रो यहाँनिर बेबो बहिनी फाइनली हामी गान्तोक आइपुग्यौँ।
हजुर
हामी यसरी दार्जिलिङबाट गान्तोक आउने क्रममा धेरै रमाइलो लाग्यो मलाई पनि, मेरो बहिनीलाई भेटेर आफ्नो एउटा चेली जस्तो लाग्यो है। र हामी दाजुबहिनी बात मार्दै हाँस्दै हँसाउँदै आयौँ। र अन्तमा म बहिनीलाई गान्तोक सिक्किममा स्वागत गर्न चाहन्छु है। र हाम्रो यो छोटो भेटघाटमा पनि धेरै रमाइलो हामीले कुराकानी गऱ्यौँ, हाँस्यौँ हँसायौँ।
धन्यवाद।
र बहिनीलाई म गान्तोकमा स्वागत गर्दै साथै बिदा पनि माग्न चाहन्छु। र अब टाइम पनि 7:30 8 बजी छ। र बहिनीलाई पनि म बहिनीलाई एकदम गान्तोकमा स्वागत गर्दै बहिनीलाई गान्तोक राम्रोसँग घुमेर है, गान्तोकको रमाइलो रमाइलो जग्गाहरू भिडियो गरेर तपाईँले एकदम हाल्नु नै हुनेछ।
हजुर
र फेरि नेपालमा आएपछि बहिनीहरूसँग भेट हुने नै छ।
एकदम।
तबसम्म म तपाईँहरूलाई आज्ञा माग्छु।
हस् ल, धन्यवाद दाजु, मजा आयो आज चाहिँ, लास्टै मजा आयो।
Good night.
लास्ट साथीहरू रात पऱ्यो, हामी चाहिँ अघि नै होटल आइसकेको। अनि होटल आइसकेर चाहिँ मेरो अलिकति एडिटिङको कामले गर्दाखेरि चाहिँ मैले भ्लगहरू गरिनँ। सो अब अहिले चाहिँ खाना पनि खाने बेला भइसकेको छ। रातिको कति बज्यो, 9 बज्न, लगभग 9 बज्न नि लागिसकेको छ। सो आउने बित्तिकै चाहिँ फेरि हामीले चाहिँ त्यहाँ होलिया चाहिँ त्यस्तो बनाइसकेको छौँ होइन। रुम चाहिँ एकदमै मन पऱ्यो साथीहरू, एकदमै शानदार छ। सो खाना पनि आइसकेको छ। अनि स्पेसली यो होटल चाहिँ हाम्रो हाम्रो अञ्जली भाउजूले चाहिँ रिकमेन्ड गरिदिनु भएको होटल हो है। अनि हामी ठिक्क त्यहाँ अघि उत्रेको थियौँ नि बस स्टपमा। अनि बस स्ट्यान्डमा उत्रिसकेपछि चाहिँ हाम्रो पदम दाजुको दाजुले चाहिँ यहाँ होटलसम्म हामीलाई छोडिदिनु भयो। अनि हामीलाई छोडिदिएर जानुभयो। सो अहिले चाहिँ हामी यहाँ होटलमा छौँ। अब भोलिदेखि चाहिँ हामीले सिक्किम टुर गर्न पर्ने हुन्छ साथीहरू। हेरौँ कता कता जान्छौँ, कसो कसो गर्छौँ, के के गर्छौँ है। अनि अब चाहिँ हामी खाना खानुपर्ने हुन्छ। एकदमै मजेदार मजेदार खाना आएको छ। फेरि यो होटल चाहिँ भेजवाला रहेछ साथीहरू। मेरो बुढाको पाप हुने भयो भेजमा।
पाप हुने भने पाप भइसक्यो।
भइसक्यो। मासु खान्छु भन्ने त भरे पुरा फोन गरेर यस्तो भनेको त भेज मात्र रहेछ नि त। तर के छैन, भोलि हामी मासु खाने हो नि त। ल जहिले जहिले मासु खायो भने मिठो हुँदैन क्या पुरा। ल उठ, पुग्छ त यति भातले? यता तिमीले एक्लै खान्छौ होला नि। ए तर खाँदैन होला। आज मेरो बुढाले थोरै खान्छ, किन मासु हुँदा मात्र मेरो बुढाले धेर खाने हो। अनि आज पनि के भयो भनेदेखि चाहिँ साथीहरू, गाडीमा लामो यात्रा गरियो। अनि हाम्रो प्यारो दिलीप दाजु एकेए हम जाएगा दाजुसँग चाहिँ एकदमै मिठो मिठो गफ गर्दै गफ गर्दै पनि आइयो नि त, एकदम रमाइलो भयो। तर त्यो अब लामो यात्रा गर्दाखेरि गाडीमा लामो समयसम्म बसिरहँदाखेरि चाहिँ एकदमै थाकिन्छ नि त साथीहरू। त्यही भएर चाहिँ यो अलिकति ट्राभल गरिसकेपछि चाहिँ एकदमै गलिन्छ। सो त्यही भएर चाहिँ पाकपुक सुतिहाल्नु पर्ने हुन्छ होइन। भोलिदेखि फेरि बिहानदेखि उठेर घुम्न पर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीलाई रेस्ट पनि चाहिने हुन्छ। सो भिडियो के कस्तो लाग्दैछ हजुरहरूलाई कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। आजको लागि चाहिँ भिडियो यति नै, भात पनि यति नै। भात चाहिँ अझै माग्न पर्ला जस्तो, किनभने भात यति भयो। तरकारी चाहिँ यो पनिरवाला मेरो तरकारी हो, यो वाला मेरो मिक्सवाला चाहिँ मेरो बुढाको तरकारी हो। सो त्यही साथीहरू, अब चाहिँ हामी खाना खान्छौँ। आजको भिडियो चाहिँ यतितिर म अन्त गर्छु। भेट पर्छु भोलिको अर्को नयाँ भ्लगमा। आजको लागि चाहिँ बाई बाई साथीहरू, लभ you.